What's up? So my name is Sunita and welcome back to my new vlog. And today we are going to bring that के पो bitter gourd, okay? And मलाई चाहिँ याद छैन तर फलेको छ कि छैन, but I'm pretty sure है, बट छ चाहिँ जस्तो लागेको छ मलाई, प्रिटी स्योर चाहिँ छु, तर let's see छ कि छैन। एन्ड then या म चाहिँ फिलहाल चाहिँ हिँडिरहेको छु अनि हिँड्ने बानी हराइसकेँ। अन्त पुरा उकालोमा हिँड्दा चाहिँ एकदम बेसी सास बढ्दैछ। And the background that you can see here, यो चाहिँ हाम्रो मकैबारी हो है। Okay, so and then let's see करेला चाहिँ छ कि छैन। ओके, यो चाहिँ मम्मीले रोप्नु भएको है। है सयपत्री रोप्ने बेला भएको नि अब त यतिको त है। भोलि पर्सि दिवालीमा आउँदाखेरि चाहिँ एकदम बेसी फुलहरू फुलेको होस् ल मेला।
त्यो त।
अनि यो चाहिँ करेलाको बोट हो। करेला चाहिँ छ कि छैन? छ रहेछ। ऊ यहाँ पनि रहेछ, यहाँ पनि छ करेला। बास्तीको करेला भनेको चाहिँ बास्तीको हुन्छ ल मेला। तिमीलाई हेरी
कति टिप्नु सबै के?
कम्ती टिपौँ न।
के यो? यति नै, त्यसो भने त्यति नै ठिकै छ त।
कम्ती मात्रै टिपौँ न।
है।
बेसी पनि मिठै हुँदैन। दूरी नबढाउन।
नहीं।
नहीं है।
चलो जी।
उयो तल फलेको छ?
हजुर।
ओके।
हाँजी।
यति चाहिँ फलेको रहेछ है, यति चाहिँ फलेको रहेछ। अब चाहिँ यति नै।
अब डल्लै नानाले सबै खान्छ अरे कराकुरु नपकाइ।
यसलाई नि अब गएर पकाउनुपर्छ। पकाउनु त अब के भन्नु, मिक्स गर्नुपर्छ, because बेसी चाहिँ एकदम बेसी तितो हुन्छ नि त होइन।
जाउँ।
त्यही भएर चाहिँ सयपत्री फुटेको छ त्यहाँ, अब भेट्छ नि फेरि टेक्यो भने त। Let's go है।
टोइलेट गो।
उयो एकछिन देऊ त नानी। यो चाहिँ हाम्रो लिटल गार्डन हो। टमाटर एकदम बेसी फलेको छ भनेर देखाइदिन्छु है। यो चाहिँ टमाटर हो। अनि
टमाटरको रुख हो।
सो यहाँनिर चाहिँ लिटल गार्डनमा टमाटर चाहिँ एकदम बेसी फलेको रहेछ। ऊ हो, यहाँ पनि फलेको रहेछ। यो चाहिँ लिटल गार्डन हो भनौँ न, because यहाँनिर उयो के भन्छ, मम्मीले टमाटरहरू रोप्नु भएको रहेछ यहाँनिर। ओके, then अब चाहिँ now we are going to eat cucumber छ अरे उता ल, अनि चाहिँ हामी चाहिँ खानु जाने। ओके, सो फिलहाल चाहिँ we are walking. यो माथि पछाडि देख्दै गरेको चाहिँ हाम्रो गाई हो है।
होइन त्यो त।